नमस्कार नमस्कार। नेपाली गाई जात्रा आजको अङ्कमा म टेकबहादुर कार्कीको नमस्कार। म त असल मान्छेको आज्ञाकारी बन्ने हो। मलाई त दीपक दाईले जे जे सिकाउनु भएको छ त्यही त्यही मात्र भन्ने हो। अब हेर्नुहोस्, नेपालीहरूको बिग्रिँदै गयो गति, कसको होला र राम्रो मती। छोरी छोटा छोटा कपडा मात्रै लाउने रे, ढिस्को क्याबिनतिर धाउने रे। छोरा गाँजा तान्दै जिया भेट्न धाउने रे। कोही छैन कमाउने, कोही छैन जमाउने। मेरी बुढी पनि नेपाली गीत सङ्गीत छाडेर विदेशी गीत सङ्गीत गाउने रे, छोटा छोटा कपडा मात्रै लाउने रे। त्यस्ती बुढीको यस्तो लोग्ने, ठिक्क तेरीमा टोक्ने।
जनताहरू फेरि नि रोलान् कि विकास गर्ने कमिसने होलान् कि? जनताहरू फेरि नि रोलान् कि विकास गर्ने कमिसने होलान् कि? विकास गर्ने कमिसने होलान् कि? विकास गर्ने कमिसने होलान् कि? जनताहरू फेरि नि रोलान् कि विकास गर्ने कमिसने होलान् कि? जनताहरू फेरि नि रोलान् कि विकास गर्ने कमिसने होलान् कि? राम्रो कामको निकाला निकास कहिले गर्छौ नेपालको विकास? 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 राम्रो कामको निकाला निकास कहिले गर्छौ नेपालको विकास? राम्रो कामको निकाला निकास कहिले गर्छौ नेपालको विकास? जनताहरूले राख्या छन् आशा, आशै आशले बनायौ निराशा। आशै आशले बनायौ निराशा, आशै आशले बनायौ निराशा। आशै आशले बनायौ निराशा, आशै आशले बनायौ निराशा। जनताहरूले राख्या छन् आशा, आशै आशले बनायौ निराशा। जनताहरूले राख्या छन् आशा, आशै आशले बनायौ निराशा।
जनतालाई फुस्रा भाषण छाँट्ने, सच्चा काम गर्ने कसैको पनि छैन दम। यहाँ जुन जोगी आए पनि कानै चिरेका, कोही भन्दा कोही छैन कम। अझै पनि वास्तविक भूकम्प पीडितले राहत पाएको छैन। कतिले कति कुम्लाए त्यो जनतालाई थाहा छैन। 10 वर्ष जनयुद्धमा हुमिएको माओवादी पार्टी भाइ भाइ फुटे, शत्रु जुटे, प्रचण्डलाई बाबुरामले दिएनन् साथ। प्रचण्ड पनि बाबुरामको छोरा रहेछन् राजनीतिमा परिपाठ। कहिले चढे काङ्ग्रेसको बुई, विगत त्यागेर चढे एमालेको बुई। माओवादी पार्टी अलग बनाउने बन्न पुगे ताइना तुई। केपी ओलीले चाइनाबाट ल्याए सरर रेल, कहिले गुड्ने हो ओलीजी नेपालमा रेल? नेपालमा त त्यसै पनि रेलै रेल छ। नेपालमा जति अन्त रेलको नामै छैन, तर ती रेलहरू गुड्दैन, कामै छैन। सुन्नुहोस्, नेपालमा रेलै रेल, खकुरेल, प्याकुरेल, जिरेल, झिरेल, नेपालमा रेलै रेल। तेलको कुरा गर्दा घुर तेल, तोरीको तेल, रायोको तेल, सोयाबिन तेल। हाम्रो देशमा विभिन्न ठाउँमा तेल छ भनेर भन्नु पर्यो, प्राविधिक टोली ल्याएर खन्नु पर्यो। पहिला थियो एमाले माओवादी भन्ने नाउँ, अहिले दुई पार्टी एकै ठाउँ। हिजो चुनावमा जनताको विकास यस्तो त्यस्तो गर्छु भनेर भुके, अहिले गर्छु भन्नेहरू कुन कुनामा लुके। जनताको समस्याको निकाल्छु भन्थ्यौ निकास, मेची कोशी कर्णाली बेच्नेले देशको के को गर्थ्यो र विकास। विभिन्न माग राख्ने, नाका बन्द गर्ने मधेसी, पटक पटक अनसन बस्ने डाक्टर केसी। के हो सरकार बुझिनम राजनीतिक कुटनीतिकका कुरा, के हुन् जायज माग गर्नु पर्यो पुरा। देशमा अझ भ्रष्टाचारी यसलाई रोक्न सरकारले कस्तो पहल गर्छ? नेपालमा भेटियो 33 किलो सुन। यो सेटिङ मिलाउने यहीँका प्रशासन कर्मचारी हुन्। गरिब जनताको भागमा खाना पनि छैन एक ढिक्का नुन। जनतासँग सिधा कुरा कार्यक्रम चलाउने रवि, भ्रष्टाचारी घुसखोरीलाई समाउने उनको राम्रो छ छवि। देश निर्माण तथा विकास गर्छु भन्छन् नेता, तर बस्ती निर्माण गर्ने धुर्मुस सुन्तली। यी भनाउँदा नेतालाई कति गर्ने गाली। काठमाडौँ अस्तव्यस्त सहर, कसलाई छ र यो महँगीमा बस्ने रहर। यो बजार भाउ महँगीले डुबायो, सोझा व्यक्तिलाई जाली फटाले डुबायो। हुँदा हुँदा हेर्नुहोस् भक्तपुरमा बाढीले डुबायो। पैसा खाने दलाल सामन्तीको भुँडी फुटोस् प्याट्टा। ए यो देशमा आउने हैजा, जाली फटालाई उतैतिर लैजा। काङ्ग्रेसमा बुढा नेताले सदन मात्रै घेरे, वाम एकता भनेर सर्बाको काँचुली फेरे झैँ फेरे। काङ्ग्रेसमा युवा नेतालाई दिनु पर्यो ठाउँ, यदि सकिँदैन भने सबै नेता काशीतिर जाउँ। यो राजनीतिक पनि कस्तो, कहिले कसैलाई बोक्ने कहिले कसैलाई बोक्ने। जति मै हुँ भने पनि भारतलाई गएर ढोक्ने। देशको लागि भन्दै कहिले प्लेन चढ्यौ, कहिले पान्तारे होटलतिर झर्यौ। जति गरे पनि खानै अघि सर्यौ, यिनका भुँडी भर्नसम्म भर्यौ। यिनले त लेखेर ल्याएछन् जुठे लुड्का धन फुपूका सरद्द। नेता पानतारे होटलमा बोतल भराभर, जनताका छोराछोरी कार्यकर्ताको टाउको फराफर, कुर्सीमा मोज मस्ती गर्ने तिनी, आन्दोलनमा सरिक हुने यिनी। ए लाठे मूर्खा हो, किन गर्छौ जरो र खरो। अब सोझा जनता पनि रोडमा उत्रिनु पर्यो।
हे पहाडमा पहिरो गयो तराईमा बाढी, काम नगर्ने नेतालाई लाइदे हुन्छ साडी, लाइदे हुन्छ साडी। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। पहाडमा पहिरो गयो तराईमा बाढी, काम नगर्ने नेतालाई लाइदे हुन्छ साडी, लाइदे हुन्छ साडी। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। हे जनताहरूको ट्याक्सबाट तलब भत्ता खाने, स्वास्थ्य बिग्रियो भनेर युरोपतिर जाने, युरोपतिर जाने। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। जनताहरूको ट्याक्सबाट तलब भत्ता खाने, स्वास्थ्य बिग्रियो भनेर युरोपतिर जाने, युरोपतिर जाने। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। ए प्रचण्डको भाषण धेरै उखान टुक्रे ओली, आदि जसो नबुझिने शेरबहादुरको बोली, शेरबहादुरको बोली। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। प्रचण्डको भाषण धेरै उखान टुक्रे ओली, आदि जसो नबुझिने शेरबहादुरको बोली, शेरबहादुरको बोली। आ कृष्णजीलाई राधिका, शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ।
शिवजीलाई भाङ, सबै नेता मिलेर नेपाललाई पार्यो उत्तान्टाङ। कहिले आयो भूकम्प, कहिले आयो हैजा, भ्रष्टाचारी सामन्तीलाई नर्कतिर लैजा, नर्कतिर लैजा। आ कृष्णजीलाई राधिका, शिवजी।